नमस्कार, डिस्कभर विथ रक्षमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रामकाई चेपाङ। आज हजुरहरूमा विपदजन्य घटनाहरूको बारेमा केही संक्षिप्त कुराकानी गर्दछु। नेपालमा भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी जस्ता थुप्रै विपदजन्य घटनाहरू घट्ने गरेको पाइन्छ। यी विपदहरूमध्ये आगलागी पनि एक मुख्य विपद रहेको छ। केही प्राकृतिक कारण र धेरैजसो मानवीय त्रुटि तथा लापरवाहीको कारणले अत्याधिक रूपमा आगलागी भएको पाइन्छ। वर्षेनी आगलागीबाट ठूलो जनधनको क्षति हुनका साथै विशेष गरी चैत वैशाखमा हुने सुक्खा मौसम र हावाहुरीले गर्दा डढेलो लागि वनजङ्गल सखाप हुनका साथै प्राकृतिक पर्यावरणमा ठूलो क्षति भएको पाइन्छ। कतिपय मानिसहरूले नयाँ घाँस पलाउने लोभमा वनजङ्गलमा आगो लगाउने गरेको पाइन्छ। यस्ता गलत कार्यले जीवजन्तु तथा वन क्षेत्रमा रहेको मानिसहरूले ज्यान समेत जोखिममा पर्ने र समग्र पारिस्थितिक पद्धतिमा नै नराम्रो असर पुर्याउने गरेको छ। यदि वनजङ्गलमा आगलागी लागेमा वनजङ्गलमा रहेका सासाना बोट बिरुवाहरू मासिनुका साथै वनजङ्गलमा रहेका सासाना जीवजन्तुहरू डढ्ने र ठूलो जीवजन्तु रहेको वासस्थान छोडी अन्यत्र बसाइसराई गर्नुपर्ने बाध्यता रहन्छ। त्यस्तै आगलागीको कारणले गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइडको उत्सर्जन हुन्छ। कार्बन डाइअक्साइड भनेको वायु प्रदूषणको प्रमुख कारक हो। यसले मानव स्वास्थ्यमा पनि असर पारिरहेको हुन्छ। हाम्रो गाउँघर पाखा पखेरा सुक्खा घाँसपात भएको बस्ती तथा क्षेत्रहरूमा केही व्यक्तिको असावधानीले गर्दा त्यहाँका घना बस्ती तथा गाउँहरूले केही आगलागीका गम्भीर सङ्कटहरू बेहोर्नु परिरहेको अवस्था छ। ग्यास चुलो प्रयोग गर्ने उपभोक्ताहरूले ग्यासको सही रूपमा प्रयोग गर्न नजान्दा वा लापरवाही गर्दा थुप्रै आगलागीका घटना सुन्दै र देख्दै आइरहेका छौँ। त्यस्तै हामीले प्रयोग गर्ने इलेक्ट्रिक सामग्रीहरू अन गरी घन्टौँसम्म छोडिदिँदा पनि आगलागी हुन सक्ने वा पुराना वायरिङ भएका घरहरूमा सर्ट सर्किट भएर पनि आगलागी भएको पाइन्छ। यसबाट जोगिनको लागि हामीले विभिन्न प्रकारका इलेक्ट्रिक सामानहरू अन गरेर धेरै समयसम्म नछोड्ने र घरमा भएका धेरै पुराना वायरिङका तारहरू छ भने त्यसलाई पुनः
त्यस्ता तारहरूलाई फेरिदिन पर्छ।
र बालबालिकाको नजिक कुनै पनि आगजन्य वस्तुहरू नराख्ने, जस्तै सलाई, काँटी, लाइटर इत्यादि बच्चाको पहुँचबाट धेरै टाढा राख्नुपर्दछ। त्यस्तै गरी हावाहुरी चलिरहेको बेलामा आगो सल्काउनु हुँदैन। गोठमा आगो सल्काएपछि आगो राम्ररी निभाएर बाहिर निक्लिनुपर्छ, जसबाट हामी आगलागी हुनुबाट बच्न सक्दछौँ। यहाँहरूलाई आजको यस श्रृङ्खलामा प्रस्तुत भएका विपदका घटनाहरू कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।